किन रिसाए जस्तो गरेर बस्नुभएको आमा? भात किन नपकाएको के यस बेलासम्म? भोक लाएर यहाँ कस्तो भइछ?
सन्चो नभएपछि कसरी पकाउनु त, उठ्न नसकेपछि।
अनि ठिकै त देखिनु भएछ त। हिजो यसो भयो भन्नुभएको थियो, ग्यास्ट्रिक भयो भन्नुभएको थियो, औषधि ल्याइदिए भन्नुभएको थियो, अनि के भयो र आज?
आज हिजोको आज सन्चो हुँदैन, हिजो मात्रै हुन्छ, एक दिन मात्रै सन्चो बिसन्चो हुँदा।
अब पकाउनु पर्यो फेरि मलाई। के
पकाउनु पऱ्यो नि त, पकाउनु खान चाहियो पकाऊ, नचाहिए नपकाइकन बसे पनि हुन्छ। मलाई त चाहिएको छैन खाना, अनि जहिले सन्चो हुन्छ उहिले खाने हो।
कस्तो भोक लाएर आएको, केही छैन किचनमा पनि के, अनि यहाँ बस्ने के फेरि?
बस्ने नसकेपछि कहाँ जाने त नि, पकाएपछि खाना।
यो भन्नु नि त के अरे, यो औषधि ल्याइदिएछु यो अलिकति।
औषधि।
यो ग्यास्ट्रिकको अरे यो औषधि, यस अलि मजाले खाने अरे। के 350 परेको यसलाई?
यसलाई 300।
350।
जतिसुकै परोस्, जे ल्याए नि यति उति पऱ्यो भन्छौ।
त्यो राम्रो औषधि हो अरे, अलि राम्रोसित खानु भने 350 हो त्यसको।
राम्रोसँग औषधि खाँदा फुल ओर्न पर्छ र, राम्ररी मुखमा हाल्ने होला फेरि। 350 हो, खुब धेरै ल्याएछौ 300को। ओहो, यति महँगो औषधि किन ल्याइदेऊ त नि, नल्याए नि हुन्थ्यो।
के गर्नु त नि, ल्याउन त पऱ्यो के अरे।
ल्याउनु त पर्दैन, अनि यति पऱ्यो उति पऱ्यो भनेर बयान ल्याउनु पर्छ।
अनि परेको अब पैसा नहुँदाखेरि के गर्नु त नि, अनि भन्न परेन?
भनेर कहाँ दिन पैसा आउँदैन नि क्या, के गर्नु त?
भन्न त पऱ्यो के अरे नि, परेको त भन्न परेन? अनि राम्रोसित खानु त्यो औषधि, सन्चो होला नि त।
सन्चो होला नि, औषधि खाए त सन्चो त होला नि। एउटा केही लुगा किनेर ल्याइदिए पनि यति पैसा परेको न आमा, यति पैसा परेको न आमा भनेर बयान लाउँदै आउँछ ऊ त्यो बाटैदेखि न। अनि मलाई त पैसैको मात्रै बयान आउँछ, के गर्नु त अब पर्छ नि त नि पैसा, जसलाई औषधिलाई पनि पर्छ नि, बाचन्जेललाई के केलाई पर्छ, के केलाई पर्छ।
अब लुगोलाई पनि त अब महँगो, अब यति परेको हो भन्न त पऱ्यो के अरे अनि के गर्नु त नि?
परेर मसित मागेकी हौ?
होइन, नमागे पनि सुनाएको नि अब हजुरलाई।
ए सुनाएको भए भयो, मैले थाहा पाएँ, यतिको औषधि खाएँ, यतिको लुगा लाएँ भन्नुला, के भयो त? मेरो लागि यति खर्च भएछ भन्ने कुरो आउने भयो नि त, त्यही हो, ठिक छ।
नरिसाउनु न। सन्चो होला, खालि केही के अरे यसो कुरा आएर अनि उ गर्ने क्या आमा हजुरले के?
सन्चै छैन, साह्रो नगराउ, यहाँ मलाई सन्चो छैन, यहाँ जाऊ त गएर के बनाएर खाने यहाँ, मलाई यति दिएका पनि थिएँ, अहिले त यसो सास फेरैछु,